र आज फेरि हामी यहाँ इच्छे भन्ने एउटा ठाउँमा आइपुगेका छौँ र यो एउटा रेली खोला है, जुन चाहिँ हिजो अस्ति एउटा पर्यावरण दिवसको दिन हामी यहाँ आएका थियौँ। त्यस समय यो खोलाको एकदमै वेग पनि कम थियो अनि एकदमै मन्द गतिमा बगिरहेको थियो। आज यो खोला एकदमै अलिकति यसको तीव्रता अलिकति बढेको जस्तो लाग्दैछ अनि यसको तीव्रता अनुसार यहाँ खोला पनि बढेको हामीलाई अनुभव भयो। र यहाँ जुन प्रकारले भइरहेको थियो कोइरी खनन है, जुन कोइरी खनन कार्य यहाँ भएकोले गर्दाखेरि यहाँ इच्छेवासीहरूलाई भोलिको दिनमा फेरि फेरि भन्दैछु, भविष्यमा गएर के हुन्छ हामी भन्न सक्दैनौँ। नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र आज हामी यहाँ रेली बगरमा आएका छौँ। इच्छे जुन ठाउँ, यस ठाउँको नाम चाहिँ इच्छे भनेर भनिन्छ है। यो ठाउँमा आजसम्म 3 पल्ट भयो है। र हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अनि उहाँको टोलीहरू 3 पल्ट भइसक्यो यहाँ आएको है। र आज चाहिँ उहाँकै आदेशअनुसार हामी हाम्रो पार्टीका परिवार है, टोली चाहिँ हामी यहाँ फेरि एउटा भ्रमणको निम्ति आएका छौँ। किनभने हाम्रो अध्यक्षले जुन कुरा भन्नुभएको थियो, इच्छेवासीहरूलाई एउटा विश्वास त गराउनु भएको थियो कि यहाँ हामी बार बार हामी कालिम्पोङ जति बेला आउँछौँ अनि हाम्रो टोली जति जति बेला आउनुहुनेछ त्यति त्यति बेला नै हामी यहाँ इच्छेवासीको यो एउटा दुःख सुख, एउटा दुःख, एउटा उयोलाई चाहिँ जान्नुको लागि है हामी यहाँ आउनेछौँ भनेर उहाँले एउटा विश्वास त गराउनु भएको थियो। त्यही एउटा उहाँको वचनलाई पुरा गर्दै आज हामी फेरि यहाँ इच्छेमा आइपुगेका छौँ। र यहाँ तपाईँहरूले देखाइदिनुहोस् त, यहाँको यो जुन प्रकारको जलस्तर छ, अस्ति जुन प्रकारले यो जलस्तर, हामी पर्यावरण दिवसको दिन मात्रै आएको, योभन्दा एक हप्ता अगाडि या एक हप्ता अगाडि मात्रै आएको, त्यति बेला यो जलस्तर जुन थियो त्यो एकदमै कम थियो र जो चाहिँ हामीले यहाँबाट तर्नु, हिँडेर पनि तर्नु सक्ने एउटा थियो। तर आज हेर्नुहोस् यहाँको जलस्तर बढेर गएको छ। अनि हामीलाई डर लाग्छ कि इच्छेवासीको भोलिको भविष्यलाई सोचेर चाहिँ हामी डराउँछौँ। त्यसैले गर्दाखेरि यहाँ जुन प्रकारको कोइरी खनन भइरहेको थियो त्यसको विरोध किन गरेको भन्दाखेरि चाहिँ कुनै पनि ठाउँ, पहाड है, जङ्गल, एउटा खोला नालामा बस्ने हामी एउटा पहाडवासीहरूलाई चाहिँ बार बार यस्तो खालको प्रकोपहरूले, प्राकृतिक प्रकोपहरूले लुट्ने काम गरिरहेको छ। र यो प्रकोपहरूमा हमेसा हामीले के गरिरहेको छ, सदैव नै पहाडवासीहरूले एउटा भोगाइ भोग्नु परिरहेको छ। तपाईँहरूलाई ज्ञातै भएको कुरो आज टिस्टाको हेर्नुहोस्, टिस्टाको समस्या हेर्नुहोस् र टिस्टाको जुन टिस्टा समस्यामा पीडित जति पनि त्यहाँको परिवारहरू छ, उहाँहरूले जुन प्रकारको भोगाइ भोगिरहेछ, त्यो भोगाइ भोलिको दिनमा यहाँको इच्छेवासीले पनि भोग्न पर्दैन भनेर चाहिँ हामी के गर्न सक्दैनौँ, किटान गर्न सक्दैनौँ। त्यसैले गर्दा आज हामी यहाँको जुन प्रकारको कालिम्पोङको एमएलए साहब हुनुहुन्छ रुदेन सादा लेप्चाज्यू, उहाँलाई पनि हामी बिन्ती गर्छौँ कि तपाईँको जति पनि यहाँको स्टप गरिसक्नु भएको छ, रोक्नु त रोक्नु भएको छ, यहाँ डोजर लाउने कामहरू, कार्यहरू, यहाँको खनन कार्यलाई अलिकति रोक्नु त भएको छ, तर पनि हामी फेरि फर्दर तपाईँले गर्नु चाहनुहुन्छ भने पनि हामी यहाँबाट बिन्ती गर्छु, दया गरी तपाईँले आफ्नो वासी, यहाँको कालिम्पोङवासीहरू अनि इच्छेवासीहरूको लाई दया गरेर यहाँ चाहिँ खनन कार्य नगरिदिनु होला। अनि त्यो खालको कार्य बारम्बार यस्तो प्रकारको हुन्छ भने हामी अनि हाम्रो पार्टी हमेसा चाहिँ विरोध गर्नको लागि चाहिँ तयारी छौँ। अनि हामीले यहाँ बार बार आएर के सुनिँदैछ भन्दाखेरि यहाँ आएर, इच्छेमा आएर राजनीतिकरण गर्ने हाम्रो पार्टीले एउटा भूमिका निभाइरहेछ भन्ने खालको जुन प्रकारको कुराहरू छ, त्यसलाई म सरासर खण्डन गर्छु। हामी राजनीतिकरण गर्नुको निम्ति यहाँ कदापि आएका होइनौँ, किनभने हामीलाई हाम्रो जाति बाँच्नु छ, हामीलाई हाम्रो जातिको माया छ, हामीलाई हाम्रो मान्छेको माया छ। त्यसैले गर्दाखेरि अजय एडवर्ड्सको नेतृत्वमा आज हामी पनि भन्छौँ कि यहाँको जनता बाँच्नुपर्छ। यहाँको जनताले टिस्टाले जस्तै भोगाई जुन प्रकारको भोगिरहेछ, पहिला विगत दिनमा जति जति गल्तीहरू गरेका छन्, कन्ट्र्याक्टरले होस् या त कुनै पनि त्यो उहिले होस् होइन, त्यो प्रकारको शक्तिहरूले गर्दाखेरि आज टिस्टावासीले जुन भोगाई भोगिरहेछ, भोलिको दिनमा चाहिँ यहाँ इच्छेवासीले पनि त्यही भोगाई नभोगोस् भनेर हामी बार बार यहाँ भ्रमणमा आउने गर्छौँ अनि भोलिको दिनमा पनि आउनेछौँ। फेरि खनन कार्य यहाँ सुरु जस्तो हुन्छ त्यस्तै हामी पनि टुप्रुक्कै यहाँ आइपुग्नेछौँ। यो हामी यहाँ इच्छेवासीहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरू विश्वास रहनुहोस्, हामी अनि हाम्रो पार्टी अनि अजय एडवर्ड्स हमेसा तपाईँको साथमा रहनेछ, खडा हुनेछ। तपाईँहरूको दुःखमा हमेसा हामी साथ दिनेछौँ।
आज हामी यहाँ पेदोङमा हाम्रै आफ्नै साथीको दाजु खसेको थियो, त्यो अन्त्येष्टिमा आएको थियौँ। अनि 5 जुनमा हामी यो इच्छेमा पनि आएको थियौँ, किनभने यो इच्छे परिवारले हामीलाई निम्ताएको थियो इन्भाइरोमेन्ट डेमा। अनि हामी त्यो समय पनि भनेको थियौँ र त्योभन्दा अगाडि पनि हामी अजय एडवर्डज्यूसँग यहाँ यो कोइरी खनेको विषयमा आएको थियौँ। अन्त उहाँहरूलाई प्रमिस गरेको थियौँ, जति बेला पनि हामी चाँजो मिलेर कालिम्पोङ आउँछौँ त्यति बेला इच्छेमा आएर हामी परिभ्रमण गर्छौँ भनेर भनेको थियौँ। त्यसले गर्दा आज इच्छेवासी त कोही पनि छैन, तर हाम्रो पार्टीको हामी परिवारहरू त्यो पेदोङ गएको समयमा हामी हाम्रो वचन पुरा गर्न फेरि इच्छेमा आएका छौँ। यो माध्यमद्वारा इच्छेवासीले पनि हेर्नुहुन्छ, हामीले हाम्रो वचनहरू यसरी पुरा गर्छौँ भनेर। तर आज हामी हेर्नु आउँदाखेरि अस्ति जुन चाहिँ 5 जुनमा आउँदा यो पानीको स्तर कम्ती थियो, आज पानीको स्तर ज्यादा भएछ। अभियसली यो मनसुन सुरु भयो। अहिले हामी आउँदा तल टिस्टामा एकदमै भयानक स्थिति छ त्यहाँ टिस्टावासीको लागि। यही स्थिति घरिघरि अरू जग्गा पनि नहोस् भनेर यहाँ इच्छेवासी सुर्तामा पर्दा हामी उहाँहरूलाई सहयोग गर्न आएको थियौँ। अनि हामी फेरि इच्छेवासीलाई अनि यहाँ जसले पनि यो कामहरू गरिरहनु भएको छ उहाँहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ, इच्छेवासीलाई भन्न चाहन्छौँ, यो एकदमै स्थिति खराब देख्यो भने तपाईँहरू अन्त्य जग्गामा गएर आफ्नो ज्यानमाललाई बचाउने एउटा प्रयास गर्नुहोस्। अनि यो जसले पनि खनन कार्य गर्दैछ उहाँलाई फेरि पनि हामी यो इच्छेको भूमिमा आएर तपाईँलाई बिन्ती गर्दछौँ कि यो यस्तो डरलाग्दो प्रकृति प्रकोप भइरहेको समयमा तपाईँले पनि एउटा मनुष्य भएर अनि सबै आफ्नो जातिलाई सम्झेर तपाईँले यो छिटोभन्दा छिटो बन्द गर्नुहुन्छ भनेर मलाई आशा छ। अहिले बन्दै छ भनेर, तर बन्द गर्नु भएको छैन भने पनि तपाईँले बन्द गरिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। आज हामीसँग हाम्रो अध्यक्ष त हुनुहुन्न, तर उहाँले पनि भन्नुभएको थियो कि जब पनि कालिम्पोङ जान्छ हाम्रो कुनै पनि समूह त्यति बेला इच्छेमा गएर एकखेप परिभ्रमण गर्नु अनि त्यहाँको मानिसहरूलाई हामीले अलिकति भनी सहानुभूति दिनुहोस् भन्ने खालको उहाँको विचार पनि थियो। त्यसले गर्दा आज हामी इच्छेमा आएका छौँ। हामी यो इच्छेको जग्गाबाट सबै कालिम्पोङवासीलाई योपालि सब जग्गा मनसुन एकदम धेरै हुन्छ भन्ने खालके खबर छ। त्यसले गर्दाखेरि सबैजना जोगिएर बस्ने, आफ्नो नालीहरू खोल्साहरू सफा गर्ने र पानी जहाँ बग्नुपर्छ त्यहाँ बनाउने तपाईँहरूको काम गरिदिनुहोस्। जग्गा फराकिलो बनाइदिनुहोस्, पानीलाई ठिक बग्ने जग्गामै बगाउनुहोस्। अनि जुन चाहिँ टिस्टामा आपदा भएको छ, हामी अब यहाँ सकेर यो टिस्टामा पनि जान्छौँ अनि त्यहाँको मानिसहरूसँग हामी भेट्छौँ। र आज हामी इच्छेमा आएको छौँ र यो जलस्तर बढेको देख्दा हामी सुर्तामा छौँ। त्यसले गर्दा इच्छेवासीलाई फेरि पनि हाम्रो बिन्ती छ कि एकदमै यो मनसुन ज्यादा भएर पानीको एकदमै ज्यादा भएर तपाईँहरूलाई एकदमै डर भयो भने पनि तपाईँहरू यहाँबाट अन्तै जग्गा गएर 2 महिनाको लागि काहीँ न काहीँ बस्नुहोस्। आफ्नो सुरक्षा भयो भने भोलिको दिन यो भूमिको लागि हामी लडाइँ गर्न सक्छौँ।